धन्यवाद सोरठी समूहलाई। हाम्रो प्रतीक्षाको घडी सकिएको छ। अहिले हामीले जसलाई बिहानदेखि यति बेलासम्म गुल्मी जिल्लाका असाध्यै वयोवृद्ध आमादेखि भर्खरको बालक पनि गृहमन्त्रीज्यूले हाम्रो जिल्लाको कार्यक्रमलाई यति धेरै महत्त्व दिएर पाल्नु भएको छ भन्ने थाहा पाएपछि अघि सबेरैदेखि अहिलेसम्म अबेरैसम्म कुरिराख्नु भएको थियो। हाम्रा माननीय गृहमन्त्री बालकृष्ण खाँडज्यूको यो कार्यक्रममा आगमन भएको छ। एकचोटि सबै गुल्मीले गुल्मीको माया मिसाएको ताली बजाएर हाम्रा माननीय गृहमन्त्रीज्यूलाई स्वागत गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दै यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि नेपाल सरकारका माननीय गृहमन्त्री, जसले यो व्यवस्था ल्याउनका लागि आफ्ना जीवनका अनगिन्ती ऊर्जाशील समय नेपाली भूमिमा, नेपाली माटोमा खर्चिनु भएको छ, हाम्रा अभिभावक, हाम्रा आदरणीय नेता नेपाल सरकारका गृहमन्त्री माननीय बालकृष्ण खाँडज्यूलाई यस ऐतिहासिक महोत्सवको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु र उहाँलाई माल्यार्पण गरिदिनु हुनका लागि म कमला श्रेष्ठ, राधा पोखरेल र पार्वती श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु नेपाल सरकारका माननीय गृहमन्त्री बालकृष्ण खाँडज्यू। माल्यार्पणका लागि पार्वती पाण्डे, राधा पोखरेल र कमला श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यति बेला यो कार्यक्रमलाई रेडियो रेसुङ्गा एफएम 106.2 मेगाहर्जले प्रत्यक्ष प्रसारण पनि गरिरहेको छ। स्वागत छ हाम्रा गृहमन्त्रीज्यूलाई यो कार्यक्रममा। गुल्मी जिल्लाको यो शीतलतामा तपाईँले यो कार्यक्रमलाई यति महत्त्व दिएर यो कार्यक्रममा आइदिनु भयो। साँच्चीकै गुल्मेली जनता तपाईँप्रति अनुग्रही छौँ। साँच्चीकै हामी भाग्यमानी छौँ कि हाम्रो जिल्लाको महोत्सवलाई तपाईँले आफ्नै कार्यक्रम सम्झेर यो कार्यक्रमलाई सफल बनाउनका निम्ति आइदिनु भएकोमा सम्पूर्ण गुल्मेली जनको तर्फबाट, सम्पूर्ण गुल्मेली जनताको तर्फबाट हाम्रा माननीय गृहमन्त्रीज्यूलाई हार्दिक साधुभाव, हार्दिक आभार गर्दै तपाईँको एकैछिनको गुल्मीको बसाई असाध्यै आनन्ददायी बनोस् भन्ने शुभकामना पनि व्यक्त गर्दछु। यस्तै यो कार्यक्रममा आसन ग्रहण गरिदिनु हुनका लागि म पूर्व जीविस सभापति तथा नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य आदरणीय चन्द्र केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस्तै यस कार्यक्रममा आसन ग्रहणका लागि गुल्मी जिल्लाका प्रमुख जिल्ला अधिकारी श्रीमान पुण्यविक्रम पौड्यालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यस्तै यो कार्यक्रममा आसन ग्रहण गरिदिनु हुनका लागि म जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रमुख प्रहरी उपरीक्षक आदरणीय भीमबहादुर दाहालज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस्तै कार्यक्रममा आसन ग्रहणका लागि सङ्ग्राम शार्दुल गुल्मका गुल्मपति राजन भुजुलज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस्तै आसन ग्रहणका लागि सशस्त्र प्रहरी नायब उपरीक्षक अशोक कुमार लम्सालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यस्तै आसन ग्रहणका लागि